यसरी म यहाँ हजुरहरूको अगाडि बोल्न पाउँदा एउटा गौरव अनि भाग्यमानी पनि ठान्दछु। किनभने मलाई प्रेम भाइले हिजो या एक दुई दिन अगाडि चाहिँ मलाई भन्नुभयो, दाइ आएर हजुरले सानो स्पिच दिनुहोस् न गोर्खाको बारेमा भनेर।
देशमा रहेका विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन किसिमको विश्वास, सद्भाव, माया, प्रेम दिनुभएको छ, मेरो मूल्याङ्कन त्यही हो भन्ने लाग्छ। यहाँहरूले जुन किसिमको विश्वास दिनुभएको छ, अरू कसले के गर्यो, सरकारले के गर्योसँग मैले सम्बन्ध के अरे त्योसँग सरोकार राखेको छैन। जनताले मलाई जे मूल्याङ्कन गरेको छ त्यही मेरो ठुलो मूल्याङ्कन, ठुलो सम्पत्ति मैले त्यही हो भनेर लिएको छु।
मेरो काम त उता भर्जिनबाट काम।
लामो हुन गयो होला, यसमा अलिकति तपाईँलाई थप।